ओके, पुनरावेदनको अधिकार यसका सीमा, right to appeal and its limitation. पुनरावेदन भन्नाले अदालत वा अधिकारीले गरेको निर्णय, आदेश वा फैसलाप्रति असन्तुष्टि जनाउँदै माथिल्लो अदालत वा निकायमा पुनरावलोकनको माग गर्नु हो। न्याय प्रणालीमा पुनरावेदनको अधिकारले न्यायिक त्रुटि सुधार, निष्पक्षता, सुनिश्चितता र न्यायमा विश्वास कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालको संविधान र देवानी कार्यविधि संहिता 2074ले पुनरावेदन सम्बन्धी कानुनी व्यवस्था स्पष्ट रूपमा निर्धारण गरेको छ। पुनरावेदनको अधिकार, राइट टु अपिल। पुनरावेदनको अधिकार भनेको तलको अदालतको निर्णयप्रति असन्तुष्टि भएका पक्षले माथिल्लो अदालतमा पुनः न्याय माग्ने अधिकार हो। यो अधिकार प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गतको फेयर हियरिङको एक अङ्ग हो। मुख्य विशेषताहरू: तलको अदालत वा अधिकारीले गरेको निर्णय, आदेश वा फैसलाको पुनरावलोकन माग गर्न सकिने, उच्च अदालत वा सर्वोच्च अदालतमा पुनरावेदन गर्न सकिने। पुनरावेदन न केवल त्रुटि सुधार गर्छ, बरु न्यायिक र उत्तरदायित्व पनि बढाउँछ। नेपालकोमा पुनरावेदनको कानुनी आधार नेपालको संविधान 2072को धारा 128 र 133मा उच्च अदालत सर्वोच्च अदालतलाई पुनरावेदन हेर्ने अधिकार प्रदान गरेको छ। त्यस्तै नेपाल देवानी मुलुकी देवानी कार्यविधि संहिता 2074को परिच्छेद 19 र 20 19 र 20मा पुनरावेदन गर्नुपर्ने प्रक्रिया, समयसीमा विस्तृत व्यवस्था गरेको छ। 128मा सर्वोच्च अदालतले नेपालको सर्वोच्च अदालत रहनेछ भनेर नेपालको संविधान 2072को धारा 128मा व्यवस्था गरेको छ। यस्तै 133मा सर्वोच्च अदालतको अधिकार क्षेत्र तोकिएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074को दफा 174मा पुनर्वेदन सुन्ने अदालतबाट प्रमाण बुझ्ने व्यवस्था गरेको छ र प्रमाण लिई कारवाही सुनाइ र किना गर्नुपर्ने व्यवस्था दफा 175मा छ र परिच्छेद 19मा पुनरावेदन गर्ने व्यवस्था छ। दफा 205मा निर्धारित अवधिभित्र पुनरावेदन गर्न सक्ने। 1. यस संहिता अन्यथा व्यवस्था भएकोमा बाहेक सुरु मुद्दा हेर्ने र अदालतले गरेको फैसला उप चित्त नबुझ्ने पक्षले फैसला भएको थाहा पाएको मितिले 30 दिनभित्र सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्न सक्नेछ। 2. पुनरावेदन लाग्ने मुद्दामा मुद्दाको पक्ष वा निजको वारिस अदालतमा हाजिर भई फैसला सुनेकोमा सुनि पाएको कागज गरेको मितिले र पक्ष हाजिर नभई फैसला भएको सूचना जारी भएकोमा त्यस्तो सूचना तामेल भएको मितिले 30 दिनभित्र पुनरावेदन गर्ने म्याद कायम हुनेछ। 3. उपदफा 1 को प्रयोजनको लागि सुनवाईको दिन निर्धारण गरिएको तारिखमा मुद्दाको पक्ष आफै वा निजको वारिस उपस्थित भएको रहेछ र त्यसरी तारिख तोकिएको दिनमा नै मुद्दाको फैसला भएको रहेछ भने मुद्दाको पक्षले फैसला भएको थाहा पाएको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि थाहा पाएको दिन गणना गर्दा दफा 198 बमोजिम न्यायाधीशले फैसला प्रमाणीकरण गरेको दिनबाट गर्नुपर्नेछ। 4. उपदफा 2मा जुनसुकै कुरा लेखेको भए तापनि फैसला सुनि पाएको कागज नगरेको वा फैसला भएको सूचना तामेल नभएको भए मुद्दाको पक्ष मुद्दा फैसला प्रमाणीकरण भएको छ महिनासम्म फैसलाको नक्कल लिएको मितिले 30 दिनभित्र पुनरावेदन गर्न सक्नेछ। 206। पुनरावेदन लाग्न नसक्ने अवस्था। दफा 205 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै अवस्थामा पुनरावेदन गर्न सकिँदैन। क. कानुन बमोजिम म्याद प्राप्त वा तामेल भएपछि प्रतिपत्र नदिई वा प्रतिवाद नगरी म्याद गुजारेको भएमा। ख. मुद्दा मेलमिलाप वा मिलापत्र गरेको भएमा। ग. दाबी फिर्ता दिएको भएमा। घ. फिराद डिसमिस भएमा तर बेरितपूर्वक फिराद डिसमिस भएकोमा पुनरावेदन गर्न सकिनेछ। दफा 207। पुनरावेदन गर्दा अदालती शुल्क बुझाउनु पर्ने। पुनरावेदनको ढाँचा। पुनरावेदन सुन्ने अदालतको पुनरावेदन दर्ता गर्नुपर्ने, मुद्दा फैसला गर्ने अदालत पुनरावेदन दर्ता गर्न सक्ने, सरकारी कर्मचारीलाई आफू बहाल रहेको इलाकाको अदालतमा पुनरावेदन दर्ता गर्न सक्ने, मुद्दाको मिसिल झिकाउने, प्रत्यार्थीलाई उपस्थित हुन आदेश दिन सक्ने, प्रत्यार्थी म्याद तामेल गर्ने, पुनरावेदन सुनाइ गर्नुपर्ने। पुनरावेदन सुन्ने अदालतको अधिकार। दफा 215 बमोजिम पुनरावेदनको रोहमा सुनाइ गर्दा पुनरावेदन सुन्ने अदालतलाई देहाय बमोजिमको गर्ने अधिकार हुनेछ। क. तल्लो अदालतको फैसला सदर वा बदर गर्ने, तल्लो अदालतको फैसला आंशिक वा पुरै उल्टी गर्ने, बुझ्नुपर्ने प्रमाण नबुझी फैसला गरेको रहेछ भने त्यस्तो प्रमाण आफै बुझ्ने वा तल्लो अदालतलाई बुझ्न आदेश दिने। मुद्दामा ठहर गर्नुपर्ने विषय सम्बोधन नभई निर्णय भएको भए त्यस्तो विषयमा आफैले ठहर गर्ने वा त्यस्तो विषयमा ठहर गर्न तल्लो अदालतमा पठाउने, तल्लो अदालतको फैसला अनुशांसिक वा प्रासङ्गिक परिवर्तन गर्ने, सुरु अदालतको अधिकार प्रयोग गर्ने, एकैसाथ सुनवाई निर्णय गर्नुपर्ने। परिच्छेद 20 मा मुद्दा दोहोर्याउने तथा पुनरावलोकन गर्न सक्ने व्यवस्था छ। दफा 219 मा मुद्दा दोहोर्याउने। 1. कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा उच्च अदालतले गरेको फैसला वा अन्तिम आदेशमा सर्वोच्च अदालतले देहायको अवस्था दोहोर्याई हेर्न सक्नेछ। क. उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर संवैधानिक वा कानुनी त्रुटि भएको, सर्वोच्च अदालतबाट स्थापित कानुनी सिद्धान्त वा नजिरको पालना नगरेको वा गलत किसिमको व्याख्या गरी प्रयोग गरेको। ग. सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिसिल संलग्न प्रमाणको उचित मूल्याङ्कन नभएको कारणले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना भएको वा त्यस्तो सम्पत्तिमा क्षति पुगेको। पुनरावेदन सम्बन्धी व्यवस्था। कुनै अदालतमा फैसला वा अन्तिम आदेश गरेको मुद्दा सोही अदालतमा पुनरावेदन गर्ने छैन। 2 पदमा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि सर्वोच्च अदालतले प्रचलित कानुनको अधीनमा रही देहायको अवस्थामा आफ्नो फैसला अन्तिम आदेशको पुनरावलोकन गर्न सक्नेछ। क. मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमको कुनै प्रमाण वा तथ्य मुद्दाको किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएमा वा अन्य कुनै किसिमको पत्ता लागेमा। पुनरावेदनका कारणहरू कानुनको गलत व्याख्या वा प्रयोग, तथ्य वा प्रमाणको गलत मूल्याङ्कन, प्रक्रियागत त्रुटि, अत्याधिक वा न्यूनतम क्षतिपूर्ति तोकिएको, न्यायिक अधिकारको दुरुपयोग वा सीमाभन्दा बाहिरको निर्णय। पुनरावेदनको सीमा। पुनरावेदन अधिकार असीमित छैन, यसमा निर्धारित सीमाहरू छन् जसले न्यायिक कार्यको प्रभावकारी र निश्चित बनाउँछ। मुख्य सीमाहरू: समय सीमा, टाइम लिमिटेसन। देवानी कार्यविधि संहिता अनुसार सामान्य निर्णय भएको मितिले 35 दिनभित्र पुनरावेदन दर्ता गर्नुपर्छ। विषयगत सीमा। साना दाबीहरू र कानुनी रूपमा अन्तिम निर्णय हुने विषयहरूमा पुनरावेदन गर्न पाइँदैन। प्रक्रिया सीमा। उचित अदालत निर्धारण दस्तावेजसहित मात्र पुनरावेदन गर्न सकिन्छ। नयाँ प्रमाण, अपवाद बाहेक नयाँ प्रमाण पुनरावेदन चरण प्रस्तुत गर्न पाइँदैन। पुनरावेदन र पुनरावलोकनको बीचको भिन्नता। पुनरावेदन माथिल्लो अदालतमा पुनः सुनाइ, पुनरावलोकन उही अदालतको निर्णय पुनः हेर्नु। अधिकार उच्च अदालत वा सर्वोच्च अदालतलाई दिएको हुन्छ। पुनरावलोकन सोही अदालतमा सीमित हुन्छ। कारण कानुन तथा प्रक्रिया सम्बन्धी त्रुटि हुन्छ। पुनरावलोकनमा स्पष्ट गल्ती वा नयाँ प्रमाण भेटिनु। पुनरावेदनको अधिकार न्यायको मूल आधार हो। यसले नागरिकलाई अन्याय विरुद्ध न्याय खोज्ने अवसर प्रदान गर्छ, तर यस अधिकारको दुरुपयोग नहोस् भनेर समय, विषय र प्रक्रिया सम्बन्धी सीमा राखेको छ।
र त्यसैले पुनरावेदन न्यायमा विश्वास, पारदर्शिता र त्रुटि सुधारको प्रभावकारी माध्यम हो। The right to appeal means the legal right of the aggrieved party to request a higher court to review and revise the judgment, order or decision of the lower court. It ensures fairness, error correction and judicial accountability in the justice system. Meaning of right to appeal. The right to appeal is an essential part of principle of natural justice, giving an opportunity for the reconsideration of the decision by a higher authority. It allows the re-examination of the judgment of the lower court, promotes the confidence in the judiciary, it corrects judicial or procedural errors. Legal basis in Nepal, Constitution Nepal 2015, Article 128 and 133 provide the appellate jurisdiction to higher courts and Supreme Court. Civil Procedure Code 2074, paragraph 19 and 20 prescribe the procedure, times, limits, and scope of the appeal. Grounds of appeal: misinterpretation or misapplication of law, wrong evaluation of evidence or facts, procedural irregularities, excessive or insufficient compensation awarded, decision beyond the court's jurisdiction. Limitation of appeal. The right to appeal is not absolute. It is subject to certain restriction to maintain procedural discipline. Time limitation. Generally, an appeal must be filed with 35 or 30 days from the date of judgment. Generally, 30 days. Subject limitation, no appeal lies petty matters or case where the law provides a final decision. Procedural limitation, the appeal must be filed before the competent appellate court with the required documents. Fresh evidence. Fresh evidence is generally not admissible except under the special circumstances. Difference between the appeal and review. Appeal, purpose of the appeal is the rehearing by the higher court, but review, reconsideration by the same court. Authority, higher court, for review, same court. Ground, legal or factual error, apparent error, or new evidence. The right to appeal is a vital safeguard against judicial errors and ensure justice through the higher security. Sorry, higher scrutiny. However, its limitation on time, subject, and procedure prevent unnecessary delay and misuse. Thus, appeal balance the right to justice with the efficiency of judicial process. Okay, it's all about right to appeal and its limitation. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now, bye bye.